महिलामाथि गरिने हिंसा। अरू के होला?
विपरीत लिङ्गमा गरिने हिंसा।
विपरीत लिङ्गमा गरिने हिंसा। नभएको। अर्को
गरिब र धनी बीच गरिने भेदभाव।
गरिब र धनी कहीँ लेखाएको छु त मैले, हो? अरू केही छन्? कसैको दाइभाइलाई बोर्डिङ स्कुल पढाउने, हामी दिदीबहिनीलाई चाहिँ के गर्ने? सरकारी स्कुलमा हाल्ने। अनि अरू केही छन् कि? ल भनौँ है।
छोरालाई बढी प्राथमिकता दिने।
छोरालाई चाहिँ बढी प्राथमिकता दिने। यो छोरालाई बढी प्राथमिकता किन दिएको होला? संस्कार गरिरहेका छन् नि त, समाचारहरू आएका छन्, हो कि होइन? जहाँ छोरा छैनन् त्यहाँ छोरीले पनि मृत्युपछिको जुन संस्कार हुन्छ, काजक्रिया बस्नुपर्छ नि, त्यतिखेर छोरीहरू पनि बसेको उदाहरणहरू धेरै छन् है। हामीले टिभीमा सुनेको, टिभीमा पनि टेलिभिजनमा पनि हेरिरहेका छौँ, रेडियोमा पनि सुनेका छौँ, विभिन्न लेख रचनाहरू पनि आइरहेका छन्। छोरीले पनि यसरी काजक्रिया गरेको भनेर कपालै फालेर काजक्रियामा बसेको पनि आइरहेको छ। अब पहिलाको जस्तो अवस्था अलि छैन, बिस्तारै परिवर्तन पनि हुँदैछ। अब योदेखि बाहेक अरू केही छन् कि लेख्नुपर्ने? यो चाहिँ ठ्याक्कै बुहारी
बुहारी र छोरीबीच भेदभाव। र छोरीबीच भेदभाव।
र छोरी बीच भेदभाव।
बुहारी त्यो फेरि अर्काको घर गएर छोरी हुने भइदियो भने त्यो बुहारी र छोरी शब्द नै फरक भइसकेपछि व्यवहार पनि फरक हुन्छ।
बुहारी हुने होला नि त, होइन? काम गर्ने घर आएपछि कामकाज पनि अलिकति फरक है। बुहारीले अलिकति बढी नै गर्नुपर्छ घरको काममा सहयोग गर्नेमा, छोरीले अलिकति। तर छोरी र बुहारीले काहीँ बराबर गरेको पनि देखिएको छ, होइन? बराबर पनि गरेको छ बुझ्नेले। अब योदेखि बाहेक अर्को केही छ?
लिङ्गबीच समता नभएको।
लिङ्गबीच समता नभएको, जस्तै भन्न खोजेको के होला?
लिङ्गबीच अब
त्यो महिला र पुरुषमा समानता नभएको त्यही हो।
समानता र समता फरक हो त।
लिङ्गबीच समता नभएको। समता र समानतामा फरक छ है नानीहरू, फरक छ।
हुँदैन।
न्यायोचित व्यवहार गर्नु नि समता हो। न्यायोचित व्यवहार गर्नु, जस्तै सानालाई गर्ने व्यवहार सानै तरिकाले त्यही अनुसारले व्यवहार गर्नु, ठुलालाई गर्ने व्यवहार त्यही अनुसारले गर्नु फरक हो। समता र समानतामा धेरै फरक छ। के भन्नुभयो फेरि एकचोटि भन्नु त?
लिङ्गबीच समता नभएको।
लिङ्गबीच समता नभएको।